23 र 24 को आपराधिक घटनाको निष्पक्ष छानबिन गर। तोडफोड, लुटपाट, आगजनीमा।
नेकपा एमालेको देशव्यापी काेण सभा अन्तर्गत तिलाेत्तमा नगर कमिटिको काेण सभा मणिग्राममा भव्य रूपमा सम्पन्न भएको छ। प्रतिगामी षड्यन्त्र विरुद्ध नेकपा एमाले देशव्यापी रूपमा काेण सभा तथा जागरण र्याली गरेको हो। सभालाई सम्बोधन गर्दै प्रमुख वक्ता निवर्तमान संघीय सांसद तथा लुम्बिनी प्रदेश कमिटी सदस्य वासुदेव घिमिरेले अहिलेको अन्तरिम सरकारमा निर्वाचनको कुनै जिम्मेवारी नदेखिएको आरोप लगाउनुभयो। सांसद घिमिरेले अहिलेको सरकारले नेकपा एमाले र अन्य राजनैतिक दलका नेतालाई दबाउने खालका अभिव्यक्तिहरू दिएको भन्दै आक्रोश पोख्नुभयो। घिमिरेले अब छिट्टै नै संसदीय दलको बैठक बसी संसद पुनर्स्थापना गरेरै छाड्ने दावी गर्नुभयो। निवर्तमान सांसद घिमिरेले यो सरकारबाट केही पार नलाग्ने भन्दै अबको सर्वोत्तम उपाय भनेको संविधान संशोधन नै भएको ठोकुवा गर्नुभयो।
खोजेको त्यस्ता तत्त्वहरूले मैले सचेत हुन चाहन्छु, म दोहोऱ्याउन चाहन्छु, एकछिन ढिला भए पनि क्रमिक रूपमा ती तत्त्वहरूलाई सरकारको तर्फबाट यसलाई नगर्ला। अहिलेको नपु सरकार नगरे पनि अब निर्वाचन हुनेछ, एक महिना ढिलो होला, निर्वाचन चाहिँ गराउनेछौँ, संसद पुनर्स्थापना हुने नै छ।
जिल्ला कमिटी अध्यक्ष यज्ञ गैरीले भदौ 24 गते आगजनी गर्नेहरूलाई खोजी खोजी कारबाही गर्ने दावी गर्नुभयो। जेनजी आन्दोलनका नाममा भदौ 23 र 24 गते भएका घटनाहरूप्रति घोर भर्त्सना गर्दै नेकपा एमाले भ्रष्टाचार नगरेको, यदि गरेको भए अनुसन्धान गरेर कारबाही गर्न जोड़ दिनुभयो।
खास गरेर जेनजी पुस्ताले सञ्चालन गरेको आन्दोलनमाथि घुसपेट गरेर उनीहरूलाई अगाडि राखेर उनीहरूलाई दाउ पेच गराएर त्यहाँ चाहिँ तपाईँको एक खालको यो चाहिँ वितण्डा मचाउने काम गरियो र सरकारको तर्फबाट जुन खालको गोली प्रहार गरेर 19 जना कलिला बाल बच्चाहरूको मृत्यु 23 गते भयो, त्यो घटनाप्रति नेकपा एमाले तपाई हामी सबै दुःख व्यक्त गर्छौं।
नगर कमिटी अध्यक्ष मीनप्रसाद पोखरेलले नेकपा एमाले सधैँ जनताको पक्षमा सशक्त रूपमा उभिएको दावी गर्नुभयो। उहाँले नगरवासीहरूलाई ढुक्कका साथ बस्न र व्यवसाय गर्न आग्रह गर्दै सधैँ नयाँ पुस्ताको आवाजलाई एमाले समर्थन गर्ने र जनताको साथमा सधैँ नेकपा एमाले रहेको प्रश्न पार्नुभयो।
देशका व्यवसायहरूलाई पलायन गर्न खोजिँदैछ, नयाँ उद्यमीहरूलाई पलायन गर्न खोजिँदैछ, राजनीतिक रूपमा अस्तव्यस्त गर्न खोजिँदैछ र देशलाई रुवान्डाको बाटोमा लैजाने प्रयत्न गरिँदैछ। यी सबै प्रयत्नहरूलाई चिर्नका लागि नेकपा एमाले सक्षम छ र नेकपा एमाले चिर छान्नेछ भन्ने उद्घोष गर्न समेत हामी यहाँ उपस्थित भएको कुरा अनुरोध गर्न चाहन्छु।
जेनजी नेता सरोज खनालले नेकपा एमाले नै देशको ठूलो शक्ति र देशलाई समृद्ध बनाउने पार्टी नै नेकपा एमाले भएको दावी गर्नुभयो। नेता खनालले आगामी दिनमा पार्टीका नेताका भौतिक सम्पत्तिमा क्षति पुर्याउनेहरूलाई राष्ट्रिय युवा संघ अनरासोभ्यू लगायत युवाहरूले ठेगान लगाउने चेतावनी दिनुभयो।
आज हामीले असामान्य कुरा हो। यदि अब भोलिबाट ती पात्रहरू जेनजीको नाममा युज गरेर सुदन गुरुङ लगायतका नेकपा एमालेलाई र नेकपा एमालेका नेताहरूलाई विचारमा र घरमा आक्रमण गर्न जान्छन् भने नेकपा एमालेमा युवा संघ, अनेरासबिउ लगायत विभिन्न हामी संगठनहरू छौँ। याद राख, विगतमा वाइसिएललाई जसरी युथ फोर्सले ठेगान लागेको थियो, तिलोत्तमाहरू बन्दैमा तपाईँहरूलाई हामीले प्रवेश निषेध गराउनेछौँ। तपाईँहरूलाई म यो खुल्ला चेतावनी दिन चाहन्छु।
नेकपा एमाले आगामी कार्तिक 29 गते बुटवल चौराहादेखि ट्राफिक चोकसम्म विशाल जागरण र्याली गर्ने र यसका लागि सहभागी हुन सबैमा अपील गरेको छ।
र अब मैले नारा लगाउने छु, यहाँहरूले पनि नारालाई दोहोऱ्याउनु हुनेछ। र सर्वप्रथम म यो नारालाई अगाडि बढाउन चाहन्छु।